एउटा विशिष्ट भनौँ, अनौठो भनौँ, अचम्मको भनौँ अथवा अविस्मरणीय भनौँ एउटा कार्यक्रम गर्न गइरहेका छौँ। थारूहरूको पर्व पहाडीको आयोजनामा पहाडीको घरमा मनाइरहेका छौँ। मैले आजसम्म यस्तो कहीँ देखाएको छैन, सायद नेपालमा धेरै ठाउँ घुमेको छु। पहिलो कुरा। दोस्रो, यो आयोजना नेपाल कम्युनिस्ट पार्टीको सुदूरपश्चिमको एउटा धरोहरको रूपमा स्थापित भएको नेताको घरमा उहाँकै परिवारको आयोजनामा हामी गरिरहेका छौँ। दोस्रो, यो पनि एउटा विशिष्ट अनुभूति नै हो, किनकि पहाडी समुदायको एउटा नेताको घरमा थारू समुदायको कार्यक्रम आयोजना हुँदैछ। र तेस्रो र अझै विशिष्ट कुरा, जुन नेताको पहिचान विगत 20 वर्षको बीचमा थारू जातिको विरोधी, थारूलाई घृणा गर्ने नेताको रूपमा स्थापित भयो, थारूलाई अधिकार दिन नचाहने नेताको रूपमा जसको आजसम्म पहिचान भयो, हामी त्यो नेताको घरमा र त्यो नेताको परिवारको आयोजनामा यो कार्यक्रममा आमन्त्रित भएका थियौँ। त्यसैले यो कार्यक्रम हामी सबैका लागि एउटा अनौठो र अविस्मरणीय कार्यक्रम बन्दछ। र धेरैका मनमा प्रश्न पैदा भए होला, यो लेखराज भट्ट भन्ने जात के हो? थारूको अधिकारका लागि हो भनौँ भने विगतको थारू पहाडी आन्दोलनमा थारू विरोधी जस्तो पो थियो, यस्तो प्रचार थियो या यस्तो भएको थियो। अब थारूको विरोधी हो भनौँ भने आज आफ्नै घरमा आफ्नै खर्चमा कसैले पनि नेपालका कुनै पहाडी नेताले अर्को समुदायको पर्व यसरी मनाएको परम्परालाई आजसम्म देख्न र भोग्न नपाएका हामी जस्ता मान्छेका लागि यो कार्यक्रम यसरी आयोजना गरिएको छ। एउटा अनौठो जिज्ञासाको रूपमा, प्रश्नको रूपमा हाम्रा बीचमा यो पैदा भएको छ। त्यसैले मैले आजभन्दा धेरै वर्ष पहिले लेखराजजीलाई एउटा कार्यक्रममा सोधेको थिएँ, तपाईँले सुदूरपश्चिमको एउटै सङ्घीय राज्यको कुरा गर्दै गर्दा तपाईँ साँच्चीकै थारू जातिलाई दबाउनकै लागि यो कुरा भनिरहनु भएको हो या तपाईँसँग अरू कुनै तथ्य र तर्क छ? किनकि थारूले कैलाली कञ्चनपुर हाम्रो राज्य चाहियो भनेर माग गर्दा तपाईँले कैलाली कञ्चनपुर पहाड सहितको एउटै बनाऊ भन्ने कुराभित्र कतै सधैँभरि यहाँको नेता आफू नै बन्ने, सधैँभरि थारूलाई आफूले नै दबाएर खान खोज्ने एउटा पहाडी मानसिकता त कतै तपाईँमा बिम्बित त होइन। मैले उहाँलाई यो कुरा सोद्धा उहाँले के भन्नुभयो त्यति बेला भने, सुदूरपश्चिमको एउटै प्रदेश बनाऊ, त्यो युद्धकालको कुरा थियो, त्यो शान्तिकालको कुरा पनि थिएन। सुदूरपश्चिमको एउटै प्रदेश बनाऊ, त्यसको आजीवन मुख्यमन्त्री थारूलाई बनाऊ, म लिखित रूपमा कागज गरिदिन्छु, यदि मेरै कारणले हो भने म त्यो गर्छु, उहाँले भन्नुभयो। तैपनि हाम्रा बहसहरू, प्रश्नहरू, जिज्ञासाहरू, आरोपहरू, हाम्रा अभियानहरू विभिन्न रूपमा अगाडि बढ्दै गए। यो विषय संविधान निर्माणको प्रक्रियादेखि आजसम्म पनि कुनै न कुनै रूपमा जीवित छ। यो कुरा उठाएर मैले के भन्न खोजेको हो भने, मान्छेलाई मान्छेको रूपबाट चिन्ने कुरा, प्रभावबाट चिन्ने कुरा, प्रभावीकरणबाट चिन्ने कुरा फरक कुरा हो, मान्छेलाई अन्तस्करणबाट चिन्ने कुरा फरक कुरा हो। आज सबैभन्दा थारू विरोधीको पहिचान बनाएको नेताको घरमा उहाँकै आयोजनामा यो कार्यक्रम गर्दै गर्दा मलाई पनि केही कुरा महसुस के भएको छ भने, लेखराज भट्टलाई हामीले जे बुझेका थियौँ साँच्चै त्यो उहाँ होइन, उहाँ केही अरू हो भन्ने अनुभूति हुने एउटा परिस्थिति हामीले महसुस गरेका छौँ। पहिलो यो कार्यक्रमबाट मलाई त्यो पैदा भएको। दोस्रो कुरा, थारू जातिको यो पर्वको बारेमा मैले आज सुन्दै र बुझ्दै गर्दा मलाई थुप्रै गौरव अनुभव भएको छ, थुप्रै ज्ञान शिक्षा अनुभव भएको छ। यहाँ आउँदै गर्दा मलाई अलिअलि त थाहा थियो, तर यो पर्वको गहिराईको बारेमा, यसको व्यापकताको बारेमा, यसको सम्पूर्ण अन्तर्यको बारेमा मलाई धेरै जानकारी थिएन। थारू साथीहरूसँग कुरा सोध्दै गरेँ। थारूहरूभन्दा बढी आजको कार्यक्रमको सभापतिलाई यो कार्यक्रमको बारेमा थाहा रहेछ, त्यसैले उहाँले पनि केही कुरा भन्नुभयो, मैले सिकेँ। 10 वर्षको युद्धको एउटा कालखण्डमा थारूको बस्तीमा हामी बस्दै गर्दा थुप्रै शिक्षा थारूहरूको जीवन चक्रबाट, संस्कृति सभ्यताबाट प्राप्त भएकै थिए। आज यो विषयमा पनि मैले पाठ सिक्दै गर्दा मलाई के लाग्यो, थारूहरूको जीवन एउटा नागरिक जीवन, एउटा समुदायको जीवन मात्र होइन, त्यो एउटा विश्वविद्यालय हो। त्यहाँ ज्ञान र विज्ञानका थुप्रै मार्गहरू खोल्ने थुप्रै खजानाहरू त्यहाँ विद्यमान छन्, जो लुकेको छ, छिप्पेको छ, जो अझै पनि समाजले चिन्न बाँकी छ। तपाईहरूलाई चिन्न धेरै बाँकी छ। तपाईहरूको भाषा, संस्कृति, सभ्यताका थुप्रै आयामहरूलाई चिन्न बाँकी छ। त्यसको विश्लेषण, विवेचना, संश्लेषण र त्यसको राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्न बाँकी छ। मैले धेरै कुरा सिक्ने मौका पाएँ। आज पश्चिमा शक्ति राष्ट्रहरूले हामीलाई महिला अधिकारका कुराहरू सिकाउन थुप्रै ठेलीहरू पठाउँछन्। एनजिओ आइएनजिओको रूपमा उनीहरूका बजेटबाट हामीले नेपाली दिदीबहिनी दाजुभाइहरू हामी महिला अधिकारका थुप्रै गोष्ठीहरू गर्छौँ, थुप्रै कार्यक्रमहरू गर्छौँ। तर हामी स्वयं हाम्रो राष्ट्रमा थारू जातिले युगौंदेखि स्थापित गरेको एउटा सभ्यता, जसबाट हामी अपरिचित छौँ कि नारीहरूको अधिकारका लागि, नारीहरूको कल्याणका लागि पुरुषहरूले व्रत गर्ने यो परम्परा महिला अधिकारको योभन्दा ठुलो र एउटा जीवित जाग्दो उदाहरण सायद हामीसँग पश्चिमाहरू जसले केही सय वर्षभन्दा पहिले महिलालाई भोट हाल्ने अधिकार पनि दिँदैनथे, त्यहाँको संविधानमा, त्यहाँको कानुनमा, त्यहाँको सामाजिक प्रणालीमा जहाँ कुलीन वर्ग, त्यहाँको सम्भ्रान्त वर्ग र पुरुष वर्गको मात्रै अधिपत्य हुन्थ्यो, उनीहरूको त्यो राज्यमा त्यस्तो शासन सञ्चालित भइरहँदा शताब्दीौंदेखि, हजारौं हजार वर्षदेखि हाम्रा थारू समुदायका पुरुष र महिला बीचको यो सम्मान र न्यायको सम्बन्ध सायद यहाँबाट थारूहरूको जीवन संस्कृतिभित्र पस्दा अरू धेरै हिरा मोतीहरू भन्दा अनमोल रत्नहरू प्राप्त हुन्छन् जस्तो लागेको छ। म यो विषयमा इतिहासकारहरूलाई, संस्कृतिका अध्येता र ज्ञाताहरूलाई अझै गहिराइमा पुर्गेर आजको दिनलाई साँची राख्दै थारूहरूको बारेमा हामी सबैलाई अझै धेरै बुझ्ने, अझै धेरै सिक्ने, अझै धेरै उहाँहरूप्रतिको हाम्रो जिज्ञासा र प्रश्नको निवारण गर्ने गरी केही नयाँ खोज अनुसन्धान गरिदिन म यो क्षेत्रका थारू समुदायका र थारू समुदाय बाहिरका सबैलाई म अनुरोध गर्छु। मेरो दोस्रो अनुरोध त्यो। तेस्रो कुरा, आज नेकपाको सरकार सिंहको राष्ट्रमा विद्यमान छ। नेपाल नेकपामय भएको छ, हाम्रो नेतृत्वमा सरकार चलिरहेको छ। यसै बेलामा केही थारू अधिकारका अभियन्ता भन्ने नेताहरू फेरि पनि उहाँहरूलाई टिकापुर प्रिय लाग्न थालेको छ। जब उहाँहरू प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ त्यति बेला उहाँहरूलाई थारूको कुनै सम्झना हुँदैन। जब उहाँहरू अर्थमन्त्री हुनुहुन्छ, पार्टीका वरिष्ठ नेताको रूपमा रहनुहुन्छ, सांसद चुन्ने ठाउँमा, राजनीतिक नियुक्ति गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यति बेला उहाँहरूलाई गोर्खाली र ससुराली भन्दा बढीको याद आउँदैन। किनकि बाबुराम भट्टराईसँग आफ्नो राजनीतिक जीवनको लामो कालखण्ड उहाँकै गुटमा बसेर सहकार्य गरेको एउटा पात्र म पनि हो। बाबुराम भट्टराईले माओवादी छोड्ने दिनसम्म म बाबुराम भट्टराईसँगै उहाँकै गुटको एउटा नेताको रूपमा थिएँ। जब उहाँले पार्टी छोड्नुभयो, हामी उहाँको सती गएका। आज तपाईँले देखिरहनु भएको छ, पूर्व माओवादीबाट बाबुराम भट्टराईको पछि जो हामी पात्र थियौँ, हाम्रो त बाबुराम हुन सक्नु भएन। अब तपाईँहरूको अगाडि गोहीका आँसु नक्कली ढङ्गले चुहाएको बाबुराम कतिका थारूका लागि होलान्, त्यो कुरा बिस्तारै थाहा पाउनु। बाबुराम उत्पीडित जाति वर्ग लिङ्ग क्षेत्रका धेरै कुरा गर्नुहुन्छ, तर म बाबुराम भट्टराईलाई उहाँकै कार्यालयमा गएर प्रश्न गर्दा मैले भनेको थिएँ, बाबुरामजी तपाईले सिङ्गो गोर्खामा जति बजेट खन्याउनु भएको छ, सिङ्गो सुदूरपश्चिममा त्यसको 10% हाल्नु भएको छ, कहीँ छ तपाईसँग तथ्य? गोर्खा जिल्लामा उहाँले खन्याएको बजेटको 10% पनि उहाँले सुदूरपश्चिममा पठाउनु भएन। उहाँलाई आज सुदूरपश्चिमको दार्चुला र जुलघाटको माया लाग्छ, कहिले टिकापुरको माया लाग्छ। हामी बाबुराम भट्टराई कहाँ गयौँ, तपाईले सुदूरपश्चिम विकास आयोग गठन गरिदिनुहोस्, तराई र पहाड मिलाएर गरिदिनुहोस्, हामीले त्यो कुरा राखेका थियौँ, उहाँले बनाउनु भएन। म आज भन्छु, त्यही बाबुराम भट्टराईकै गुटमा रहँदा मैले केन्द्रीय सदस्यबाट राजीनामा दिएँ। तपाईँ सुदूरपश्चिम विकास आयोग बनाउनुहुन्न भने हामी राजीनामा दिन्छौँ। केन्द्रीय पार्टीको साधारण सदस्य रहने गरी मैले पठाएँ। पछि प्रचण्ड सहित बाबुराम सहित हाम्रो मिटिङ भयो, उहाँले भन्नुभयो राजीनामा फिर्ता गर्नु। हामीले भन्यौँ तपाईँ आयोग बनाउनु। हामीले राजीनामा गरेपछि उहाँले कनी कनी त्यो आयोग बनाउनु भयो, सुदूरपश्चिम आयोग बनाउनु भयो, तर थारू आयोग उहाँले बनाएन। थारू आयोग जब प्रचण्डले संविधान निर्माण गर्ने अभियानको नेतृत्व गर्नुभयो माओवादीबाट, एमालेको तत्कालीन एमालेको नेतृत्वले जब संविधान निर्माण गर्ने आँट गर्यो, तत्कालीन प्रमुख राजनीतिक दलको बीचमा सहमति भयो, त्यसपछि संविधान बन्यो। त्यो संविधानले थारू आयोग भनेर त्यहाँ लेख्यो। आज तपाईले देख्नु भएको छ त्यहाँ थारू छ। आज संविधानले व्यवस्था गरे अनुरूप हिजो कमैयाको मात्रै पहिचान, हलिया एकदम अर्खाको मानव भूदासको रूपमा पहिचान बनाइएका थारूहरू आज हामीले जुन समावेशी र समानुपातिक नीति संविधान र कानुनमा व्यवस्था गरेका छौँ, हिजो कमैया भन्ने ठाउँमा जुन थारूको छोरो थियो, आज हाम्रो संविधानले जुन व्यवस्था गरेको छ, कानुनले जुन व्यवस्था गरेको छ, हाम्रा संकल्प र प्रतिबद्धताहरूले जुन कुराको निष्ठा बोकेका छन्, यो जगबाट हेर्दा हामी गर्वका साथ भन्छौँ, अबको 10 वर्षपछि नेपालको मन्त्रालयको कुनै सचिव बन्ने ठाउँमा थारूको छोरा पुग्ने संविधान हामीले बनाएका छौँ। नेपाली सेनाको प्रधान सेनापति बस्ने कुर्सीमा थारूको छोरो पुग्ने संविधान हामीले बनाएका छौँ। नेपाल पुलिसको आइजिपी बस्ने ठाउँमा थारूको छोरो पुग्ने, नेपाल सरकारको कूटनीतिका ठुल्ठुला क्षेत्रमा थारूको छोरो सजिलै पुग्ने व्यवस्था हामीले गरेका छौँ। तपाईँले देख्नु भएको छ, लोकसेवाको जागिर आज खाँदै जाँदा त्यहाँ थारूको छुट्टै कोटा छ। उसले खुलाबाट पनि प्रतिस्पर्धा गर्न पाउँछ, समावेशीबाट पनि जान पाउँछ। हामी बाहुन क्षेत्रीहरू समावेशीबाट छिर्न पाउँदैनौँ, हामीलाई खुल्लामा प्रतिस्पर्धा गर्ने ठाउँ छैन। तर थारू जाति र अन्य जनजातिहरूका लागि, पिछडिएको समुदायका लागि खुल्ला र समावेशी दुईटै ठाउँबाट आफ्ना छोरा छोरीको भविष्य निर्धारण गर्ने एउटा बाटो संविधानले व्यवस्था गरेको छ। नेपालको इतिहासमा, अझै भनौँ संसारको इतिहासमा यस्तो समावेशी र पछाडि परिएको समुदायलाई अधिकार सम्पन्न बनाउने संविधान हामीले कहिल्यै देखेनौँ। त्यसैले यो संविधानले दिएको अधिकारलाई उपयोग गरेर आफ्ना छोरा नातिहरूको भविष्यलाई सुन्दर बनाउने बाटोमा अगाडि बढ्ने या बाबुराम भट्टराईहरूले बरालिएको बाटोमा बढ्ने हामीले छान्नुपर्ने एउटा विकल्प छ। म यति बेला यो भन्छु, जहाँसम्म बाबुराम भट्टराईजीले थुप्रै मान्छेलाई सांसदको टिकट उहाँको कोटाबाट मान्छेले पाए, म आज भन्छु त्यो कोटामा कुनै थारूको नाउँ छैन। बाबुराम भट्टराईसँग आम्ने सामनेको बहस गर्ने मसँग हिम्मत छ। म यही जिल्लामा थारू अभियानमा पूर्व माओवादीबाट पनि केही साथीहरू लाग्नु भएको छ, पूर्व एमालेका नेतृत्व गरेर पनि अहिले त्यो टिममा हुनुहुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु, एउटा थारू आयोगसम्म तपाईँहरूले कृष्ण चौधरीजी सबैभन्दा धेरै भोट पाएर यो जिल्लाबाट 64मा सबैभन्दा बढी भोट र सबैभन्दा अन्तरले उहाँ जित्नुभयो। उहाँले आफ्नो संविधान सभाको कालखण्डमा स्वयंबाट र उहाँको नेता बाबुराम भट्टराईबाट थारू समुदायको निमित्त गरेको एउटा काम उहाँले देखाउनुहोस्, हामी त्यसपछि उहाँलाई नेता मानौँला नि त त्यसपछि। तर हामी भन्छौँ, जुन दिन बाबुराम भट्टराईले पार्टी छोडे त्यही दिनमा पुष्पकमल दाहालले लेखराज भट्ट र हामी सबैको सुझावमा गौरीशंकर थारूलाई मन्त्री बनाए। थारूको अधिकार को चाहन्छ र को चाहन्न? त्यही कृष्ण चौधरी आज बाबुरामको पछि दगुर्नु भएको छ, जसलाई सहायक मन्त्री पनि बनाएन। गौरीशंकर थारूको बारेमा तपाईँलाई थाहा छ, उहाँ कति सिनियर मान्छे हो र उहाँभन्दा त हामी धेरै नेता छौँ नि त। अहिले माओवादी पार्टी, तत्कालीन माओवादीबाट हामी एकता प्रक्रियामा आउँदा हामी 14 जना केन्द्रीय समितिमा आएका छौँ। 14 जनामा गौरीशंकरको नाउँ छैन, अरू थारू साथीहरूको छ। यो 14 जनामा नपरेको कारणले उहाँले मन्त्री हुन नपाउने भन्ने हुन्छ। नेता बन्ने कुरा छुट्टै कुरा हो, सरकार छुट्टै कुरा हो। हामी आज भन्छौँ त्यही पार्टी हो जसले माओवादीले पाएको एकजना खुल्ला प्रतिस्पर्धाको कोटामा हरि चौधरीलाई राष्ट्रिय सभामा पुर्याएको छ। बाबुराम भट्टराईको टिमसँग, बाबुराम भट्टराईसँग त्यो जवाब छ। हिसिला एमी कुनै बेला संस्कृति मन्त्री पनि बन्नु भएको थियो। हामी गएका थियौँ उहाँको संस्कृति मन्त्रालयमा। उहाँले एउटा काम गर्नुभयो थारूको लागि संस्कृति मन्त्री रहँदा। छ कुनै उदाहरण उहाँहरूसँग? त्यसकारण तपाईँहरू उहाँहरूको स्वार्थको भरिया नबन्नु होला, उहाँहरूको राष्ट्र विखण्डन र साम्प्रदायिक स्वार्थको हतियार नबन्नु होला। मेरो दोष अर्को अनुरोध यहाँहरूसँग त्यो छ। अब सँगसँगै मधेसीहरू पनि आज आएका छन् टिकापुर। तत्कालीन माओवादीले भन्यो दाङदेखि कञ्चनपुरसम्म थारूको एउटै प्रदेश बनाउनु। तत्कालीन एमाले भन्यो यो जाति जनजातिको नाउँमा उनीहरूलाई उनीहरूको भाषाको संरक्षण गरौँ, जाति धर्म पहिचानको संरक्षण गरौँ, तर त्यसको नाउँमा देश टुक्र्याउने काम गर्यौँ भने यो देश युगोस्लाभिया बन्न सक्छ, यो देश रुवान्डा बन्न सक्छ। त्यसो नगरौँ, यो जातिको भाषा धर्म संस्कृतिको रक्षा गरौँ, तर भूगोल र इतिहास, राष्ट्रिय एकता, अखण्डता र नेपालको भूराजनीतिक विशेषताको आधारमा नेपालको एकीकरण गरौँ। एमालेको त्यो अडान हो। अहिले हामी तपाईँसँग भन्छौँ, तत्कालीन माओवादीले दाङदेखि कञ्चनपुरसम्म थारूको एउटै राज्य बनाउन खोज्दा यिनै उपेन्द्र यादव हुन्, यिनै राजेन्द्र महतो हुन्, थारूको छुट्टै राज्य हुनु हुँदैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सिङ्गो तराई एक मधेस एक प्रदेश हुनुपर्छ भन्ने यिनै मान्छे। माओवादीले थारूको एउटा राज्य बनाऊ भन्दा उहाँहरूलाई त्यति बेला थारूको राज्य चाहिएन, आज उहाँहरूलाई थारू चाहिएको छ। त्यसकारण को कति थारूको हितैषी छ, अहिले तपाईँले देखिरहनु भएको छ राजपा भन्ने पार्टी, त्यसको संस्थापक नेता हृदय त्रिपाठी त्यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न? सबैभन्दा बढी नेकपा एमालेलाई त्यति बेला गाली गर्ने नेता मध्ये हृदय त्रिपाठी पर्नुहुन्थ्यो, किनकि अलि बोल्नमा मिठो पनि बोल्ने, तगडा पनि बोल्ने भएपछि यसो टेलिभिजन रेडियोतिर उहाँलाई नै पठाउँथे त्यति बेलाको मधेसीहरू, किनभने हृदय त्रिपाठी दमदार बोल्नुहुन्छ, विद्वान मान्छे हो, पहिले त कम्युनिस्ट पार्टीकै हो, पछि कता कता जानुभयो हो। आज त्यही हृदय त्रिपाठीलाई त्यो मधेसी पार्टीमा विश्वास भएन। जुन पार्टीलाई र जुन नेतालाई सबभन्दा बढी गाली गर्नुभयो त्यही एमालेको सूर्य टिकट लिएर उहाँ सांसद हुनुभएको छ। अरू धेरै छन्, मैले एउटा मुख्य पात्रको कुरा गरेँ। आज 5 नम्बर प्रदेशको भैरवा, भैरवा भनेको मधेसको सबभन्दा ठुलो क्षेत्र, तपाईँले देख्नु भएको छ। त्यो भैरवामा स्थानीय चुनावमा कसले जित्यो? त्यहाँ फोरमले जितेन, त्यहाँ राजपाले जितेन, त्यहाँ नेकपा एमाले जित्यो। अहिले नेकपाले जित्यो। मधेस आन्दोलन जन्मिएको ठाउँ कहाँ हो? सिराहाको लहान हो। त्यो लहानको मेयर कुन पार्टीको मान्छे छ? त्यहाँ हुनुपर्ने त मधेसको सबभन्दा लोकप्रियता। त्यो ठाउँमा को छ मेयर? त्यो ठाउँमा नेकपाको मेयर छ। थुप्रै मधेसका मधेसी बाहुल्य क्षेत्रमा तपाईँले देख्नु भएको छ, नेपाली काङ्ग्रेसमा उनको परिवार पुरै मधेसको संस्थापक, त्यो मधेसको संस्थापक भएको मधेसको परिवार तपाईँले देख्नु भएको छ, एकजना सुरेश चन्द्र दास भन्ने हुनुहुन्छ। उहाँको परिवार त्यहाँको काङ्ग्रेसको बिम्ब हो, पहिचान हो। उहाँ आज फर्केर तत्कालीन माओवादीको टिकटबाट उहाँ आउनुभयो, अहिले नेकपाको सांसद हुनुहुन्छ। रामेश्वर राय यादव, राजेन्द्र महतोलाई थाहा छ कि छैन यो कुरा?
राजेन्द्र महतो तत्कालीन सद्भावनामा 10औं 12औं नम्बरमा कहाँ हुनुहुन्थ्यो? त्यति बेला तत्कालीन सद्भावनाबाट एकमात्र राष्ट्रिय सभाको सांसद भनेको रामेश्वर राय यादव। नेपालमा मधेसको कुरा गर्ने, मधेसीको कुरा गर्ने, संसदमा हिन्दी भाषामा पहिलो भाषण गर्ने पहिलो मान्छे रामेश्वर राय यादव। उहाँ स्वयंलाई पनि त्यो राजपाप्रति, त्यो फोरमप्रति विश्वास भएन, फर्केर उहाँ तत्कालीन माओवादीको आउनुभयो, अहिले नेकपाको सांसद हुनुभयो। त्यसकारण जसले आफ्नो इतिहास र योगदान बनेका नेताहरूलाई नै विश्वासमा राख्न सकेन, ती मान्छेले मधेसीको हित गर्ने, सबैभन्दा बढी मधेसको बाहुल्य भएको ठाउँमा बिस्तारै अस्ति प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड सद्य केपी ओली र सद्य प्रचण्ड कमरेड रौतहटमा जाँदा त्यहाँ देखियो एउटा विशाल सागर मधेसको जनता के चाहन्छ, यही कुरा हो। अन्तमा मैले एउटा कुरा के भन्नु छ भने आज नेकपा सबैभन्दा भ्रष्टाचारी पार्टी, नेकपाको सरकार सबभन्दा भ्रष्टाचारी भन्ने प्रचार व्यापक भइरहेको छ। के कति गर्नु भएको छ छैन भन्ने कुरा हामी पार्टीभित्र पनि समीक्षा गरौँला, सरकारसँग पनि यो विषयमा बहस छलफल गरौँला। गरेकै हो भने तिनलाई दण्डको कटघरामा पनि पार्टीले ल्याउला, कानुनले देशले पनि ल्याउला, त्यो बिस्तारै होला। तर आज हामी काङ्ग्रेसका साथीहरू जो सबभन्दा बढी प्रचार गरिरहनु भएको छ, उहाँहरूलाई हामी भन्न चाहन्छौँ, नेपाल कम्युनिस्ट पार्टीको शिरदेखि खुट्टासम्मको कुनै एउटा नेता अख्तियारले मुद्दा दर्ता गरेर जेल गएको उदाहरण छ तपाईँहरूसँग? न आज कसैको नाउँमा त्यो छ, छैन। तर भ्रष्टाचार भयो भनेर यति धेरै चिन्ता गर्ने काङ्ग्रेसका साथीहरूलाई तपाईँ एकचोटि सोध्नुहोला, प्रचण्डले त भ्रष्टाचार गर्यो कि गरेन त्यो पछि खोजौँला, तर हुन त गएका मान्छेको बारेमा धेरै भन्ने मन छैन, किनकि मरेपछि अपराध पनि क्षमा हुन्छ भन्छन्। तर पनि चिहान खोतलेर जिउँदो मान्छेसम्म फर्केर हेर्दा हामी तपाईँलाई भन्छौँ, तपाईँका कुनै बेलाका भरपर्दा जुझारू नेता खुमबहादुर खड्का कुन पुण्य कर्म गरेर जेलमा जानुभएको थियो काङ्ग्रेसका साथीहरू? तपाईँका नेता गोविन्दराज जोशी कुन पुण्य कर्मको निमित्त अदालतको प्रतीक्षामा हुनुहुन्छ? तपाईँकै पार्टीमा रहेर मन्त्री बन्दा लागेको भ्रष्टाचारको आरोप अन्तर्गत जयप्रकाश गुप्ता किन जेल पर्नु भएको थियो? त्यसकारण इतिहास साँची छ। एक एक पाना खोल्ने हो भने हरेकमा शकुनीको पासा जस्तै हुन्छ। शकुनीको पासा सधैँ शकुनीतिर फर्किन्छ। उहाँले भ्रष्टाचारको पासा खोल्नु भएको छ, तर त्यो पासा जति बेला फाल्यो सबै कङ्ग्रेसतिर सोध्यो। वाइट बडीको कुरा आउँदा त्यहाँ पनि शेरबहादुरकै नाउँ आउँछ, बालुवाटार जग्गाका कुरा आउँदा त्यहाँ पनि कृष्णप्रसाद भट्टराईसम्मका इतिहासका कुरा आउँछ। अहिले प्रचार छ 33 किलो सुन ओली सरकारले नै खाएको भन्ने जस्तो प्रचार। अहिलेको सरकारले त त्यो पत्ता लायो, त्यस्ता 33 क्विन्टल सुन कति जान्थे होला। कुनै बेला चार्ल्स शोभराजले भनेका थिए अरे, त्रिभुवन विमानस्थलबाट म सुन के म हात्ती छिराउन सक्छु भन्थे अरे। चार्ल्स शोभराजको बारेमा बुझ्नु होला, फुर्सद अहिले ढिलो छ। त्यो चार्ल्स शोभराजले त्रिभुवन एयरपोर्टबाट हात्ती छिराउँछु भनेको बेलामा नेकपाको सरकार थिएन, उहाँहरूकै सरकार थियो। यी कुरा इतिहासका थुप्रै दर्ज भएका कुरा छन्। फेरि पनि म भन्छु, हामीले भ्रष्टाचार गर्नु हुँदैन। तपाईँहरूको हातमा पार्टीको लोकप्रियता छ, जनप्रतिनिधिको हातमा लोकप्रियता छ। छिटोभन्दा छिटो पार्टीको एकता गर्ने, एकता प्रक्रियामा छुटेका साथीहरूलाई पनि यो पार्टीभित्र जीवन र भविष्य छ भन्ने कुराको ग्यारेन्टी गर्ने, जनता र पार्टीको सम्बन्ध, नेता नेताको सम्बन्ध, कार्यकर्ता नेताको सम्बन्ध, सरकार पार्टीको सम्बन्ध, सरकार जनताको सम्बन्धलाई व्यवस्थित गर्ने थुप्रै चुनौती हाम्रा अगाडि छन्, ढिला भइसकेका छ। फेरि पनि म यहाँ मन्त्रीजी आउनुभएको छ दुई दुईजना, कोही हामी भोलि मन्त्री हुने लाइनमा हुँला, कोही भइसकेका हुँला, अझै पनि हुँला। म यति बेला यहाँहरूको बीचमा के मात्रै भन्न चाहन्छु भने, भारतका एकजना चर्चित कवि कुमार विश्वास छन्, सायद अरविन्द केजरीवालको आन्दोलनमा उहाँ लामै चर्चित हुनुभयो।
उहाँले 4 हरफको एउटा कविता लेख्नु भएको छ। 4 हरफको कविता के छ? कैसा भी गोबर गणेश चुनकर भेजो, कैसा भी गोबर गणेश चुनकर भेजो, रिश्वत की नदियां घर में भर जाती है। हम सीधे साधे लोगों की उम्मीदें 5 वर्ष में तड़प तड़प मर जाती है। उहाँले भनेको एउटा हरफ आजसम्मको शासनको चित्रण गर्नुभएको थियो। उहाँले भनेको कैसा भी गोबर गणेश चुनकर भेजो, रिश्वत की नदियां घर में भर जाती है, हम सीधे साधे लोगों की उम्मीदें 5 वर्ष में तड़प तड़प मर जाती है। एउटा उहाँले त्यो भन्नुभयो। अर्को के भन्नुभएको थियो भने हामी सङ्घर्ष गरेर आएका मान्छे, सङ्घर्षमा हामी सबैको आफ्नो इतिहास छ। हामी सयौं हजारौं पटक कालको मुखबाट यो मुनाफाको जिन्दगी लिएर आएका मान्छे हौँ, संयोगले बाँचेका मान्छे हौँ। त्यो 17,000 भित्र हाम्रो पनि काहीँ नाउँ हुन्थ्यो होला। त्यसैले हामी आयौँ सङ्घर्षबाट। तब उनले सङ्घर्ष गरेर आएका नेताको बारेमा के भन्यो भने सङ्घर्षौं में हम सबको लगता था जो, संघर्षों में हम सबको लगता था जो, इससे बडा नगीना कोही नहीं होगा। यस्तो ठुल्दा ठुलो हिरो नायक के भन्छ नगीना भने, इससे बडा नगीना कोही नहीं होगा, एक बार कुर्सी दे दो तो लगता है इससे बडा कमीना कोही नहीं होगा। त्यसकारण हामी कुमार विश्वासको त्यो कविताको शिकार कोही पनि नबनाऊ। यो पार्टी, यो राष्ट्र, यहाँका जनताको सम्पूर्ण जीवन तपाईहरुसँग जोडिएको छ। त्यसैले नेकपालाई विश्वास गरौँ। नेकपासँग भएका गुनासा, प्रश्न, जिज्ञासा छन् भने हामीसँग राखौँ, हामी तपाईहरुको बीचमा आउनेछौँ। यो महान ऐतिहासिक र यो अविस्मरणीय, यो ओजपूर्ण र सम्माननीय संस्कृति तीज र अटवारीको लागि सम्पूर्ण दिदीबहिनीहरू र यो देशको महान इमान्दार र राष्ट्रभक्त र ऐतिहासिक रूपमा अन्यायको थिचोमिचोको शिकार भएर आज बल्ल संविधानले अधिकार सम्पन्न बनाएको त्यो थारू समुदायको घर घरमा सुख समृद्धि, सुशासन, शान्ति, न्याय र उल्लासको वातावरण पुगोस्। यहाँहरू सबैप्रति म धन्यवाद दिन्छु। आयोजक जसले यो महत्त्वपूर्ण कार्यक्रममा आयोजना गर्नुभयो र हामीलाई अवसर दिनुभयो, यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै सबै उपस्थितिहरूप्रति आभार व्यक्त गर्दै आफ्ना कुरा टुङ्ग्याउँछु। धन्यवाद।